एमाले सबैभन्दा धनी दल देखिँदा रास्वपाको आर्थिक अवस्था चौपट, एमालेको कमाई लेबी, काङ्ग्रेसको चन्दा। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदन अनुसार प्रमुख राजनीतिक दलमध्ये एमाले सबैभन्दा धनी दल देखिएको छ। निर्वाचन आयोगमा बुझाएको दलको लेखा परीक्षण प्रतिवेदन अनुसार एमाले आम्दानी र बचतको हिसाबमा सबैभन्दा धनी दल देखिएको हो। प्रतिवेदन अनुसार नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, रास्वपा, एकीकृत समाजवादी लगायतका दलहरू घाटामा छन्। एमालेको आम्दानीको मुख्य स्रोत सदस्यता शुल्क हो भने काङ्ग्रेसले मुख्य रूपमा चन्दाबाट आम्दानी गरेको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार सबै राजनीतिक दलले आफ्नो आय व्ययको लेखा परीक्षण गरी निर्वाचन आयोगमा प्रतिवेदन पेश गर्नुपर्छ। सोही कानुनी व्यवस्था अनुसार 88 दलले मात्र आर्थिक वर्ष 80-81 को लेखा परीक्षण प्रतिवेदन आयोगमा बुझाएका छन्। आयोगमा 115 दल दर्ता भएका थिए। एमालेको ठूलो आम्दानी लेबीबाट। एमाले गत वर्ष 2080-81मा 14,79,05,809 रुपैयाँ आम्दानी गरेको थियो। त्यसमध्ये उसले 7,85,38,300 रुपैयाँ खर्च गरेको देखिन्छ। यस हिसाबले एमालेसँग 6,93,67,800 रुपैयाँ बचत रहेको छ। लेखा परीक्षण प्रतिवेदन अनुसार एमालेको मुख्य आम्दानीको स्रोत पार्टी सदस्यता शुल्क लेबी देखिन्छ। एमाले यो शीर्षकमा आर्थिक वर्ष 80-81मा कार्यकर्ताहरूबाट 11,94,30,437 रुपैयाँ सङ्कलन गरेको देखिन्छ। उसले सदस्य, जनप्रतिनिधि, कमिटीमा रहेकाहरू र अन्यबाट समेत लेबी उठाउने गरेको देखिन्छ। उसले सबैभन्दा धेरै जनप्रतिनिधिबाट 1 करोड बढी लेबी उठाएको देखिन्छ। लेखा परीक्षण प्रतिवेदनमा उल्लेख भएअनुसार एमाले 80-81मा एक पैसा पनि चन्दा पाएन, तर अन्य विशेष सहयोग शीर्षकमा 62 लाख पाएको उल्लेख छ। काङ्ग्रेसको स्रोत चन्दा, 2 करोड बढी घाटा। अर्को ठूलो दल नेपाली काङ्ग्रेस भने घाटामा देखियो। काङ्ग्रेसले आर्थिक वर्ष 80-81मा 2,59,08,775 रुपैयाँ आम्दानी गरेको थियो। त्यसमा 4,91,96,375 रुपैयाँ खर्च भयो। यो हिसाबले काङ्ग्रेस 2,32,47,600 रुपैयाँ घाटामा देखियो। काङ्ग्रेसको आम्दानीको प्रमुख स्रोत भने चन्दा हो। उसले चन्दाबाट 1,73,94,439 रुपैयाँ सङ्कलन गरेको देखिन्छ। यसको शीर्षक चन्दा तथा प्रवेश शुल्क उल्लेख छ। सदस्यता लेबी र नवीकरण शुल्कबाट जम्मा 71 लाख रुपैयाँ आम्दानी भएको देखिन्छ। उसको सबैभन्दा धेरै खर्च कार्यालय सञ्चालनमा देखियो। यसमा मात्र उसले 4 करोड 94 लाख खर्च गरेको देखियो। माओवादी केन्द्रको घाटा न्यून। संसदको तेस्रो ठूलो दल माओवादी केन्द्रले आर्थिक वर्ष 80-81मा 1,86,93,146 रुपैयाँ आम्दानी गरेको देखिन्छ। उसको खर्च आम्दानीभन्दा 2,444 रुपैयाँ बढी छ। उसको आम्दानीको मुख्य स्रोत पनि पार्टीको सदस्यता नै देखिन्छ। उसको लेखा परीक्षण प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा उसलाई कसैले चन्दा दिएनन्। नयाँ दल रास्वपाको आम्दानीभन्दा खर्च दोब्बर। नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको आर्थिक अवस्था डामाडोल देखियो। उसको आम्दानीभन्दा झन्डै दोब्बर खर्च देखियो। रास्वपाले आर्थिक वर्ष 80-81मा 3,89,59,487 रुपैयाँ आम्दानी गरेको देखिन्छ, तर 6,50,17,078 रुपैयाँ खर्च भएको देखिन्छ। यस हिसाबले रास्वपा 2,70,97,591 रुपैयाँ घाटामा देखियो। रास्वपाको आम्दानी स्रोत पनि सदस्यता लेबी, नवीकरण र चन्दा देखियो। उसले सदस्यता लेबी र नवीकरणबाट 2 करोड 61 लाख सङ्कलन गरेको देखियो। उसले 1 करोड 75 लाख चन्दा लिएको उल्लेख छ। 75 लाख ऋण रहेको उल्लेख छ। माधव नेपालको एकीकृत समाजवादी र जनमत पार्टी पनि घाटामा। अर्को दल एकीकृत समाजवादीले आर्थिक वर्ष 2080-81मा 4,24,93,691 रुपैयाँ आम्दानी गरेको देखिन्छ, तर उसको खर्च 4,97,40,854 रुपैयाँ रहेको लेखा परीक्षण प्रतिवेदनमा उल्लेख छ। एकीकृत समाजवादी 32,87,163 रुपैयाँ घाटामा देखियो। अर्को नयाँ दल जनमत पार्टी पनि घाटामै देखियो। जनमत पार्टीले आर्थिक वर्ष 80-81मा 1,18,81,943 रुपैयाँ आम्दानी गरेको थियो। उसको खर्च 1,19,11,333 रुपैयाँ देखिन्छ। यस हिसाबले जनमत पार्टी 29,390 रुपैयाँ घाटामा देखिन्छ। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।